हामी जस्तो अब यो इलेक्ट्रिकल कार नै बनाउने भन्ने सोच चाहिँ किन आयो भन्ने प्रसङ्गमा अब मैले थप अगाडि कुरा बढाउन चाहेँ, किनकि अब अहिलेको यो पछिल्लो समयमा अधिकांश धनगढीमै चलिरहने कारहरू पनि धेरै जस्तो चाहिँ तपाईँको डिजेलबाट होइन एउटा किसिमको चलिरहेको छ। त्यो हुनाले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई यो सोच आयो कि इलेक्ट्रिकल बनाउनुपर्छ भन्ने?
हजुर, हामीले चाहिँ अघि पनि भनिसकेको हाम्रो स्टार्टिङको सोच नै एउटा सानो एक्जिबिसन नभएर मार्केटमै ल्याउने भनेर सोचमा आइसकेपछि एउटा प्रोडक्ट चाहिँ जसको चाहिँ फ्युचर होस्, जसमा चाहिँ फ्युचर एक्सपान्सन थ्रु हामीले केही गर्न सकौँ र यहाँ केही बेनिफिट होस् भनेर स्टार्टिङमै हाम्रो सोच चाहिँ इलेक्ट्रिकल भेहिकल नै बनाऊँ भनेर चाहिँ आएको होइन। सानोतिनो अब उमेर पनि सानै भएको कारण गोकार्ट हुन्छ नि सानो, पेट्रोल थ्रु जाने हो, त्यो भेहिकल चाहिँ हामीले ल बनाऊ, सिक्न पनि पाइन्छ, यो थ्रु सबै चिजहरू पनि हुन्छ भनेर स्टार्टअप गरेको। अनि स्टार्टअप गर्दाखेरि मार्केट बुझ्दाखेरि जुन रिसर्च गर्दाखेरि चाहिँ हामीलाई यो थाहा भयो कि ल अबको फ्युचर चाहिँ इलेक्ट्रिकल भेहिकलमै छ, किनभने लिमिटेड मात्र छ नि त पेट्रोलियम प्रोडक्टहरू, प्लस यसको कस्ट सबै चिजहरू। अब अस्ति आन्दोलनहरू यताउति पनि भइरहेको छ नि, पेट्रोलको भाउ बढ्यो यताउति। अनि त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ ल इलेक्ट्रिकल भेहिकल थ्रु नै यसको फ्युचर हेरेर नै यो इलेक्ट्रिकल भेहिकलमा उत्रेको हामीहरू।
एउटा किसिमको भोलि दीर्घकालमा पनि फाइदा होला भन्ने त्यो सोचका साथ भइरहेको। अब के छ थोरै अब केही सक्षमले थप्न खोजिरहेको जस्तो मैले महसुस गरेँ, के छ?
हजुर, हाम्रो अब पछिको प्लान पनि पछि गएर इलेक्ट्रिक नै बनाउने भन्ने थियो होइन। अनि अहिले हामीले पेट्रोलबाट बेस सुरु गऱ्यौँ भने जुन हामीलाई रिक्वायर्ड नलेज हुन्छ नि इलेक्ट्रिकको बेस हो, त्यो चाहिँ हामीलाई अलिकति ल्याक गर्ला पछि गएर, अनि त्यसले प्रब्लम गर्ला पछि भनेर पनि एउटा इलेक्ट्रिकतिर बढेको। यो हामीले यो प्रडक्ट बनाउनुभन्दा अगाडि यो हेरेनौँ कि अब के अरे हाम्रो अहिले जुन प्रडक्ट बन्दैछ नि त्यो कस्तो बन्छ, त्योभन्दा पनि अब आउने जुन प्रडक्ट बन्छ त्यो कस्तो बन्ने हो भनेर गएको हामीले खास कि हामीले अहिले सोचेको तरिकाले काम गर्छ कि नै अथवा पछि त्यसलाई हाल्न योग्य छ कि नै त्यो चिज भनेर।
एउटा थोरै विश्वाससँग सम्बन्धित, एउटा अनुभूतिसँग सम्बन्धित प्रश्न गरेँ। एउटा के थियो तपाईँलाई सुरुदेखि नै यो चाहिँ भइहाल्छ गरिहाल्छौँ भन्ने किसिमको थियो कि के थियो सुरुमा? होइन एउटा ट्राई गरौँ, एउटा किसिमको पछि के हुन्छ हेर्दै जाउँ भन्ने थियो, कुन चाहिँ चिजले बढी चाहिँ हाबी थियो तपाईँहरूको मनमा?
मलाई चाहिँ अनि हाम्रो चाहिँ ल स्टार्टिङमै ल बन्छ भनेर फुल कन्फिडेन्स चाहिँ थिएन। हाम्रो स्टार्टअप नै 5-10% नै थियो कि ल यो बन्छ भन्ने। हामीले बनाउनु भन्दा पनि यहाँ यो थ्रु एक्सपिरियन्स नलेजहरू सबै पनि हुन्छ र जुन डिजायरनेस हुन्छ नि, त्यो डिजायरनेस पनि भयो, ल बनाउनै पर्छ, जसरी पनि यसलाई बनाएर देखाउनै पर्छ सबैको अगाडि। अनि सबभन्दा मेन कन्सिस्टेन्सी पनि चाहियो, यो थ्रु गइराख्ने, गरिराख्नु पर्ने, बिचमा ब्रेक नहुने। अनि त्यो पनि भयो हाम्रो ग्रुपमा र राम्रो कोअर्डिनेसनका साथ यो बनाएको। अनि बिचमा चाहिँ लकडाउनले पनि, लकडाउनको पिरियडमा घरबाट त्यसरी ट्रस्ट गरेर बाहिर जान दिने उ गर्ने जस्तै च्यालेन्जिङहरू सबै हुन्छ नि। हामीलाई चाहिँ जस्तै फाइनेन्सियल च्यालेन्ज भयो, अनि पढाइतर्फ पनि आफ्नो फोकस हुनुपऱ्यो, अनि घर परिवारबाट पनि अलि दबाब त आइरहेको छ, कति लाग्ने हो के लाग्ने हो भनेर। अनि त्यो थ्रु सबै च्यालेन्जहरू झेल्दै
भएको थियो। अब थोरै तपाईँहरूसँग चाहिँ म अब आगामी योजनाहरूको विषयमा बढी फोकस हुनेछु। अब कुन तवरले चाहिँ कसरी चाहिँ अब सार टिम अगाडि बढ्छ, अर्थात् कुन तवरले चाहिँ के चाहिँ मेन उद्देश्यका साथ अब अगाडि बढ्छ? आदित्य।
अब यो कम्प्युटरको युग भएको कारणले हैन, हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ एआई टेक्नोलोजीमा अलि बढी फोकस गर्छौँ र हामीले हेर्ने भनेको के भन्छन् गुड क्वालिटी र एआई टेक्नोलोजी र एकदम आरामदायक कम्फर्ट जुन हुन्छ नि, अनि त्यो चाहिँ अलिक कस्ट रिड्युस गरेर कि एकदम सस्तो प्राइसमा, जसले गर्दा चाहिँ के हुन्छ नेपालबाट नि मान्छेले बाहिर इम्पोर्ट गरोस् नि हैन। अनि अब इलेक्ट्रिकमा चाहिँ हामीले अलिक बढी फोकस गर्नुको कारण के हो भन्दाखेरि चाहिँ पेट्रोल चाहिँ हामीले बाहिरबाट आयात गर्नुपर्छ, जुन चाहिँ हामीलाई एकदमै महँगो पर्छ हैन। नेपालमा बिजुली उत्पादन गर्ने क्षमता बढी भएको कारणले चाहिँ हामीले इलेक्ट्रिकमा चाहिँ अलिक बढी फोकस गर्ने।
अलि जे नेपालमा सम्भाव्यता बढी छ त्यो किसिमको।
हजुर।
फेरि अहिलेको समयमा त इलेक्ट्रिकको बढी एउटा मार्केट पनि।
अनि फ्युचर एक्सपान्सनमा चाहिँ हामीले गाडीमा चाहिँ अलिकति रोक लगाउन सक्छौँ, किनकि हाम्रो सोचाइ के छ भनेपछि अब नेपालमा हामीले जुन यो बनाउँदाखेरि, यो अल्फा बनाउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो, पार्ट्सै पाएनौँ कि हामीले जुन हामीलाई चाहिने थियो। अनि हाम्रो सोचाइ के भयो भने चाहिँ सुरुमा त हामीले मार्केटमा पार्ट्स ल्याउनु पर्यो, ताकि अरूको लागि पनि फिल्ड बनोस् नि।
भन्नुहोस् हो।
अरूको लागि पनि फिल्ड बनेपछि अनि कम्पिटिटर्स भयो भने अलि मजा आउँछ नि त गर्न काम।
अनि राइभलरीसँगै हामीले चाहिँ अगाडि बढ्ने, त्यसैले अटो पार्ट्सहरू चाहिँ सुरुमा बनाउँछौँ हामीले हाम्रो गाडीको लागि जुन पार्ट्सहरू चाहिन्छ अथवा अरू गाडीकोहरूलाई। गियर्सहरू नेपालमा पाउँदैन, अगाडि पनि भन्ने होला साथीहरूले होइन, गियर्सहरू नेपालमा पाउँदैन अनि पाए पनि एकदमै महँगो। गियर कटिङ मेसिन पनि नेपालमा छैन अहिले उपलब्ध होइन। हामीले विभिन्न इन्जिनियर्सहरूलाई कुरा गऱ्यौँ, एक्सपिरियन्स पर्सनलहरूसँग कुरा गऱ्यौँ, अनि उनीहरूले के भन्यो भनेपछि गियर्सहरू एकदम महँगो छ। हामीले यो गाडीमा साथीहरूले भने जस्तै यो गाडीमा हामीले चेन र स्पकेट हालेर धेरै उ गरेको छौँ नि त। अनि
एउटा त्यो अघि तपाईँहरूको साथीहरूले पनि यो कुरा त भन्नु।
हजुर, गियरहरू चाहिँ यहाँ नपाएको कारणले गर्दा चाहिँ हामीले सुरुमा प्रडक्ट नै ल्याउने मार्केटमा भन्ने सोचाइ राख्दैछौँ अब।
गियरहरू हालेपछि अझै झनै इफिसियन्स हुने इफिसियन्स।
नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई। म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ राजेशजी र छोटुजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको लगभग 1 घन्टाको समयमा दिनेश FM 93.8 megahertz, Dinesh खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनलाई हामी उपस्थित हुन्छौँ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँको बिहानीलाई सकारात्मक, ऊर्जाशील र केही जानकारीमूलक बनाउने प्रयास हाम्रो सदैव रहन्छ। आजको कार्यक्रमलाई पनि तपाईँले त्यही रूपले लिनु नै हुनेछ भन्ने मैले विश्वास पक्कै नै लिएको छु। चिसो बढिरहेको छ। चिसो बढे सँगसँगै एउटा किसिमको हामीले गर्ने क्रियाकलापहरू पनि परिवर्तन हुँदैछन्। बिहानीको समयमा आजको दिनमा पनि धनगढीमा पनि चिसो बढिरहेको छ। यो जानकारी तपाईँलाई मैले गराएँ। एउटा किसिमको बाहिरबाट पनि तपाईँहरू धेरैजसो धनगढीप्रति चिन्तित हुनुहुन्छ होला र तपाईँहरूतिरको स्थिति के छ त्यो पनि तपाईँहरूले फेसबुक लाइभ कमेन्टमा छोड्न सक्नुहुन्छ। र सँगसँगै कार्यक्रमको सुरुवातमा एउटा अनुरोध आग्रह गर्छु। धनगढीमा कपडा बैंक छ, सिपुरी धाम अवस्थित कपडा बैंकमा अहिले पछिल्लो समय जाडो बढे सँगसँगै कपडाहरूको अभाव भएको भन्ने जानकारी हामीलाई प्राप्त भइरहेको छ। त्यसैले यदि हामीलाई सुनिरहनुभएका तपाईँहरू धेरै जसोलाई पक्कै पनि सहयोग गर्ने भन्ने मनस्थिति होला तपाईँहरूको, त्यो सहयोग गर्ने मनस्थितिलाई तपाईँहरूले अब प्र्याक्टिकली कहाँ गर्ने भन्ने तपाईँलाई लागिरहेको छ भने सिपुरी धाममा अवस्थित कपडा बैंकमा तपाईँहरूले कपडाहरूको एउटा किसिमको ताजोपाजो मिलाइदिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ कपडाहरू कपडा ब्याङ्कमा दिएर। यो किसिमको आग्रह तपाईँलाई मैले गरेँ। पक्कै पनि यो तपाईँहरूले मन हुने तपाईँहरूले गर्नु नै हुनेछ। जोसँग यो स्थिति सहयोग गर्न सक्ने क्षमता छ तपाईँहरूले यो गर्नु नै हुनेछ। प्रभात विमर्शबाट यो मेरो आग्रह हो, प्रभात विमर्शको यो आग्रह हो तपाईँहरू सबैलाई जसले हामीलाई सुन्दै हुनुहुन्छ। यो आग्रह सुरुमै गरेँ र आजको कार्यक्रमको विषयवस्तुतर्फ अबको समयमा मैले मोडिन चाहेँ। आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय हिजो अस्तितिर तपाईँहरूले पनि हिजोको दिनमा विशेषतः एउटा किसिमको धनगढीमा एक्सिस विद्याश्रममा पढिरहेका विद्यार्थीहरूले इलेक्ट्रिकल कार बनाएको भनेर समाचारहरू तपाईँले धेरैले पढ्नु पनि भएको छ होला। यदि पढ्नु भएको छ भने, छैन भने आजको कार्यक्रमबाट तपाईँ यो विषयमा जानकारी पाउनुहुनेछ। एउटा सार भन्ने टिम बनेको छ। सार टिमले एउटा किसिमको आफ्नो चारजना साथीहरूको टिम मिलेर एउटा पछिल्लो समय विभिन्न किसिमका यस्तो टेक्निकल कुराहरू बनाउने र समग्र रूपमा जस्तो गाडी बनाए जस्तै अरू विभिन्न कुराहरू रोबोट लगायतका विभिन्न कुराहरू बनाइरहेको उहाँहरूको स्थिति छ। र पछिल्लो समय भने उहाँहरूले अल्फा नामक कार बनाउनु भएको छ, एउटा प्रोडक्ट बजारमा ल्याउनु भएको छ। यो विषयमा आजको दिनमा हामी कुराकानी गर्नेछौँ। सार टिममा हुनुहुन्छ ऋषिकेश थापा, सक्षम रेग्मी, रोहीत ऐर र आदित्य जोशी। उहाँहरू चारैजनासँग आजको कार्यक्रममा हामी विमर्श गर्नेछौँ। तर कार्यक्रममा हामीले कार्यक्रमलाई दुईटा भागमा बाँडेका छौँ आजको दिनमा। सुरुवातमा हामी सार टिमकै ऋषिकेश थापा र सक्षम रेग्मी सँग हामी कुराकानी गर्नेछौँ भने त्यसपछिको समयमा रोहीत ऐर र आदित्य जोशीसँग कुराकानी गर्नेछौँ। यो अल्फा प्रोडक्ट बन्दासम्मको स्थितिको विषयमा अहिलेको सुरुवातको समयमा कुराकानी गर्नेछु म ऋषिकेश थापा र सक्षम रेग्मीसँग। त्यसपछि भने हामी अब उहाँहरूको सार टिमको प्लान र थप उहाँहरूले गर्न सक्ने आगामी योजनाहरू के छन्, गर्न सक्ने कामहरू के छन्, यो विषयमा कुराकानी गर्नेछु। ढिला नगरिकन आजका हाम्रा अतिथि ऋषिकेश थापा र सक्षम रेग्मीलाई सुरुवातको अहिलेको समयमा मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। ऋषिकेश, सक्षम, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्ते। शुभ नाम चाहिँ ऋषिकेश थापा, कक्षा 10 अध्ययनरत एक्सिस विद्याश्रमबाट। र
अनि मेरो नाम चाहिँ सक्षम रेग्मी, म पनि एक्सिस विद्या आश्रममै कक्षा 10 मा अध्ययन गर्छु।
यो सुरुवात अब मैले सारको मिनिङबाटै जान चाहेँ। यो सार भने चाहिँ के हो होइन, यो किन चाहिँ तपाईँहरूको आफ्नो टिमको नाम चाहिँ सार राख्नुभएको?
सार चाहिँ बेसिकल्ली हाम्रो आफ्नै नाम हुन्छ नि, चारैजनाको नामबाट नै अगाडिको फ्रन्ट लेटरबाट नै बनाएको।
जस्तो
त्यस्तो खासै युनिक भन्दा पनि आफ्नो नामको फ्रन्ट लेटरबाट नै हामीले बनाएको। अनि अल्फा चाहिँ हाम्रो प्रोडक्टको नाम नै भइहाल्यो।
कारको नाम त अल्फा राख्नुभयो होइन?
हजुर
अल्फा राख्नुको कारण मैले सक्षमबाट बुझ्न चाहेँ थोरै। जस्तो अब यो कुन तवरले चाहिँ अब कार बनाउने भन्ने सोचमा तपाईँहरू पुग्नुभयो, फेरि एउटा किसिमको कार चलाइरहेको स्थिति ल एउटा किसिमको कारलाई राम्रो तरिकाले बुझिसके होइन, युज गरिरहेको मान्छेले कार बनाउँछु भन्ने एउटा कुरा होला, फेरि पढ्दा पढ्दै एउटा किसिमको कार बनाउनुपर्छ भन्ने सोच, फेरि अल्फा नाम त्योसँग जोडिनुको कारण के हो सक्षम?
अब हाम्रो सोच चाहिँ यही कारमा मात्र सीमित भएन कि हामीले पछि पनि अब नयाँ नयाँ हाम्रो मोडलहरू ल्याउँछौँ भन्ने हाम्रो विश्वास छ होइन। अनि त्यसमा हामी अहिलेदेखि काम पनि गरिरहेका छौँ। त्यसैले यसलाई चाहिँ हामीले फर्स्ट भेरिएन्ट भनेर हामीले यसमा नाम चाहिँ अल्फा राखेको हो।
हो, यो कोरोनासँग पछिल्लो समय यो कोरोनाको स्थितिमा बिचको समयमा यो तपाईँहरूले मनाउनु भयो कारलाई, यो बिचको कति समय चाहिँ कार बजारमा यो अल्फा ल्याउनका लागि चाहिँ टाइम लाग्यो एउटा मोटामोटी रूपमा भन्दाखेरि?
हजुर।
मोटामोटी रूपमा हामीले बनाउन सुरु गरेपछि त 4 महिना, 3, 4-5 महिना लाग्यो। अनि पछि सुरुदेखि नै हामी चाहिँ यसको इन्फर्मेसनहरू कलेक्ट गर्दै थियौँ होइन। अनि पछि हामीले रिसर्चहरू गर्दै थियौँ, सामानको एभाइबिलिटी हेर्दै थियौँ, मार्केट बुझ्दै थियौँ। अनि त्यो चाहिँ हाम्रो लगभग हामीले 9th ग्रेडमा हुँदाखेरिको लास्टतिर हो, त्यति बेलादेखि नै सुरु गरेको हामीले रिसर्च गर्न अनि सामानहरू कलेक्ट गर्न, एउटा वर्कसप खोज्न, अनि त्यहीँदेखि नै हाम्रो सुरु भयो यो एउटा अल्फा बनाउने जर्नी भनौँ न, जुन फिल्डमा उत्रेको हुन्छ।
सुरुमै यो नाम अल्फा नै राख्ने भन्ने र काम सुरु गर्नुभएको थियो या पछि कार बन्दै गएपछि यो राखौँ भन्ने भएको थियो?
त्यसको लागि चाहिँ हामीले त्यस्तो केही ग्रुपको नाम यस्तो राखौँ उस्तो राखौँ चाहिँ सोचेको चाहिँ थिएनौँ। अनि स्टार्टिङमै बनाउँदा बनाउँदै प्रोडक्ट ठ्याक्कै डाइरेक्टली नै यही बनाउँछु भन्ने पनि थिएन। अनि त्यसपछि सोच्दाखेरि लास्ट बनिसकेपछि चाहिँ ल एउटा आफ्नो ब्रान्ड नै खोलौँ न, कस्तो हुन्छ होइन, नाम चाहिँ के राखौँ भन्दाखेरि चाहिँ ल ठिक एउटा सुहाउने अनि सबैको नेमको फर्स्ट लेटरबाट चाहिँ सार भनेर राखेको।
सार्प अल्फा पनि त्यो पछि नै त्यसो भए जोडिएको नाम। थोरै अब जस्तो अब तपाईँको टिममा फेरि एउटा किसिमको एउटै सोच भएको साथीहरूको चाहिँ भेट चाहिँ कसरी हुन पुग्यो एउटा किसिमको, किनकि तपाईँहरू यो कार बनाउने यस्तो किसिमको कुराहरू जो निर्माण गर्ने भनौँ न, एउटा उत्पादन गर्ने सोच, त्यो पनि यो उमेरमै बन्नु भनेको फेरि एउटा किसिमको सोचनीय विषय बन्यो नि त होइन।
हजुर।
त्यो हुनाले कसरी चाहिँ तपाईँहरू सबै चारवटैजना साथीहरूले एउटा यो सोच बनाउन पुग्नुभयो, कहिलेदेखि चाहिँ तपाईँहरू होइन टिममै अगाडि बढ्नुपर्छ, हामी केही न केही गर्छौँ भन्ने किसिमको सोच निर्माण हुन पुग्यो तपाईँहरूको चाहिँ?
हाम्रो चाहिँ खास चारैजनासँगै आएको भनेको चाहिँ 7 क्लासदेखि हो। त्योभन्दा अगाडि पनि सबै नलागेको होइन, सबै आफ्नो आफ्नो फिल्डमा थियौँ। आफ्नो लाइक हुन्छ नि अलग अलग क्याटेगोरी, सबै आफ्नो आफ्नो फिल्डमा थियौँ, इन्डिभिजुअली नै स्टार्टअप गर्दै थियौँ। जब हामी 7 क्लासमा सँगै पुग्यौँ त्यतिखेर चाहिँ एकअर्कासँग लाइक कोअर्डिनेसन भयो, मिल्यौँ हामी सँगै बस्यौँ पनि। अनि त्यसपछि चाहिँ ल त्यतिखेर नै हामीले लाइक ऊ अतरिया स्टिम त्यसको लागि चाहिँ हामीले अर्डिनो रोबोट बनाउन सुरु गरेको। अनि त्यतिखेर नै हामी भेट भएको है चारैजनाको।
7 क्लासमा पढ्दा। ए
अनि त्यसपछि चाहिँ सानोतिनो प्रोजेक्टहरू गरिराख्ने, एक्सपिरियन्स गेन गरिराख्ने भइसकेपछि ल एउटा प्रोडक्ट बनाउँ न जसले चाहिँ पछि मार्केटमा हिट हानोस् अनि त्यसले चाहिँ पछि फ्युचर एक्सपान्सन पनि होस् र सबैलाई फाइदा पनि होस् भन्दाखेरि चाहिँ अनि यो इलेक्ट्रिक कार चाहिँ त्यसरी सोचेको।
अल्फाको एउटा किसिमको त्यो सोच निर्माण भयो। जस्तो सक्षमबाट थोरै मैले बुझ्न चाहेँ, यो विभिन्न अरू फिल्डतिर आफ्नै आफ्नै थियौँ भनेर जस्तो अघि हाम्रो ऋषिकेशजीले भने जस्तो तपाईँहरू पहिला चाहिँ जस्तो यो कार बनाउनुभन्दा पहिला के के कुराहरू तपाईँहरूले बनाइसक्नु भएको थियो र आफै पनि कस्तो कुरामा चाहिँ बढी जस्तो समय चाहिँ स्पेन्ड गर्नुहुन्थ्यो?
हामीले अब कार बनाउनुभन्दा अगाडि हामीहरू सब एउटै ग्रुपमा थियौँ होइन। अनि हामीले एउटा अर्डिनो रोबोट पनि बनाएको थियौँ होइन। अनि पछि त्यो चाहिँ खास चाहिँ सर्भिङ रोबोट थियो, एउटा वेटर टाइपको। अनि पछि त्यसको त्यो पनि जस्ट प्रोटोटाइप थियो। अनि हामीले त्यसै गरी सेनिटाइजर डिस्पेन्सर बनाएका थियौँ, हात हाल्यो भने अटोमेटेड सेनिटाइजर डिस्पेन्सर, हात हाल्यो भने सेनिटाइजर।
ए
यो कोरोनाको महामारीमा हामीलाई यहीँबाट आइडिया आएको हो कि सेनिटाइजर डिस्पेन्सर बनाउनुपर्छ। अनि अरू चाहिँ त्यस्तै गरी हजुरको एउटा के अरे यन्त्रमा कम्पिटिसन हुन्छ नि आर्डिनो कारहरूको, रोबोटिक कार हो, तिनीहरू पनि बनाउँदै गयौँ। अनि यो रोबोटिक फिल्डतिर अलिक गहिर्यौँ हामी होइन। अनि त्यसपछि हामीलाई मेकानिकल फिल्डमा पनि धेरै इन्ट्रेस्ट थियो। अनि हुन्छ नि त एउटा ठुलो केही चिज गरौँ अनि केही चिज गरौँ होइन, रिप्रेजेन्ट गर्नलाई पुरा देशभरि आफूलाई। अनि त्यसपछि हामीले चाहिँ यो एउटा राम्रै कार बनाऊँ भनेर।
ठुलो विषयमा प्रवेश गरौँ भन्ने त्यो हिसाबले सोच्नुभयो। जस्तो यो अब यो क्षेत्रतिर प्रवेश गरिरहँदा फेरि पढाइलाई कस्तो होला, एउटा किसिमको चिन्तन परिवारसँग हुन्छ, फेरि परिवारले यसरी विभिन्न भनौँ अहिले नै उत्पादनमा हात हालिरहँदाखेरिमा, उत्पादनमुखी काममा चाहिँ काम गरिरहँदाखेरिमा एउटा किसिमको परिवारको चिन्तन हुन्छ, त्यो चाहिँ तपाईँहरूको के कस्तो किसिमको स्थिति छ, रेस्पोन्स चाहिँ कतिको चाहिँ भयो, बिचमा सहयोगको कुराकानी पनि एउटा किसिमको रहला, के कस्तो भयो थोरै?
हामी चाहिँ पहिल्यैदेखि लागिरहेको हुँदाखेरि ल परिवारलाई सुनायौँ, हामी यस्तो यस्तो गर्दैछौँ, हामीलाई चाहिँ फाइनेन्सियली सपोर्ट पनि चाहियो अनि हामीलाई एउटा टाइम पनि छुट्याइदिनु पऱ्यो भन्दाखेरि चाहिँ ल परिवारले पनि स्टार्टिङमा ट्रस्ट गरे, हेल्प पनि गरे र हामीले त्यस्तो स्टार्टअप गऱ्यौँ। अब पढाइको कुरा रहिरह्यो, पढाइलाई पनि मध्यनजर राख्दै पढाइलाई पनि डिस्टर्ब नहुने गरी आफ्नो टाइम सेड्युल मिलाएर कसरी हुन्छ, कति घन्टा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नो फिल्डहरू छुट्याएँ एउटा म्यानर वेमा। त्यो थ्रु गइसकेपछि चाहिँ अनि हामीलाई सजिलो पनि भयो। र बिचमा बनाउँदाखेरिको स्ट्रगलिङ पोइन्टहरू सबै थिए। अनि परिवारको चाहिँ बनाइसकेपछिको रेस्पोन्स चाहिँ एकदमै राम्रो थियो। ल ठिक छ, हामी हेल्प गर्छौँ, सबै ठिकै छ, अहिलेसम्म जे बनायौँ ठिक छ, फर्दरको लागि अझै पनि यसमा लागिरहु र हामी हेल्प गरिरहन्छ भन्ने थियो।
त्यो किसिमको प्रतिक्रिया छ। खर्च कति जति लाग्यो एउटा किसिमको, किनकि यो उमेरमा त स्रोत साधन जुटाउनु अझ फेरि धन चुनौतीपूर्ण हुन्छ होइन, साह्रै कुराहरू एउटा किसिमको सोधेर खोजेर मागेर त्यो किसिमले चलाउनु पर्ने स्थिति रहन्छ। मैले सक्षमबाट बुझ्न चाहेँ कि कस्तो कसरी चाहिँ स्रोत साधनहरू जुटाउन पुग्नुभयो र एउटा किसिमको खर्च, एउटा किसिमको एस्टिमेट कति जति चाहिँ तपाईँको भयो?
अब हामी पनि एउटा डिपेन्डेन्ट नै हो नि त उसमा, फाइनेन्सको कुरा गर्दाखेरि।
पक्कै पनि फाइनेन्सियल।
अनि हामीले चाहिँ म्याक्सिमम् चाहिँ हामीले परिवारबाटै माग्यौँ। अनि हुन्छ नि त सुरुमा त अब कसैलाई पनि विश्वास हुन्न कि यो बनाइरहेछ, कस्तो बनाइरहेछ भनेर। हुन्छ नि त, फेल भए पनि मैले केही सिकेँ, जस्तै एजुकेसनकै रूपमा लिएँ। यस्तै कन्भिन्स गर्ने तरिका हुन्छ कि फेल भए पनि ल मैले यति पैसा लगाएर कुनै कोर्स गरेँ टाइपको भयो, जसले गर्दा मलाई पछि गएर फाइदा हुन्छ। हो यस्तै गरी हामीले परिवारसँग पनि माग्यौँ, अनि पछि नपुगेको ठाउँमा साथीभाइहरूसँग पनि माग्यौँ, अनि पछि स्कुलबाट पनि फन्ड उठायौँ। अनि यसै गरी हामीले काहीँ धेरै ठाउँबाट, धेरै ठाउँद्वारा हामीले फाइनेन्स पनि म्यानेज गरिहाल्यौँ।
फाइनेन्स म्यानेज गर्नुभयो। औसतमा कति जति खर्च भयो ऋषिकेश, एउटा तपाईँहरूले अब अन्तिममा आएर यति जतिमा चाहिँ कार निर्माण गर्न सकियो भन्ने किसिमको त्यो गर्नु त भयो होला पक्कै पनि मोटामोटी।
हजुर, एस्टिमेटेड चाहिँ विथ ब्याट्री चाहिँ हाम्रो 1.5 लाख लाग्यो है। अनि हामीले चाहिँ अहिले ब्याट्री आफूले नहाल्दाखेरि विदिन 60-70 केमै हामीले यसलाई बनाइसकेको।
फेरि अब जस्तो त्यसमा जोड्ने पार्ट्सहरू खोज्ने, त्यो स्रोत साधनहरू खोज्ने फेरि धेरै जस्तो नेपालमा नपाइने स्थिति पनि हुन्छ, बाहिरबाट ल्याउने, यो कति चुनौतीहरू चाहिँ बिचमा फेस गरे यो सामान खोज्दाखेरिका, स्रोत साधनहरू मिलाउँदाखेरिको, अझ फेरि सिपको कुरा पनि आउला। अहिले एउटा किसिमको तपाईँहरूलाई त ज्ञान मात्रै भयो, एउटा कहीँबाट खोज्नुभयो यो तरिकाले बन्न सकिँदो रहेछ भन्ने एउटा किसिमको आइडिया त ल्याउनु भयो, तर आइडिया ल्याउँदाखेरि प्र्याक्टिकली गर्दाखेरिमा त अब सानो सानो सिपहरूदेखि लिएर ठुलो सिपहरू सबै कुरा चाहियो। फेरि चारजनालाई यो सबै यसमै पोख्त हुने भन्ने कुरा पनि भएन। कसरी चाहिँ म्यानेज भयो यो जोड्ने कुरा चाहिँ?
हाम्रो चाहिँ अघि पनि भनिसकेको, यो प्रोजेक्ट बनाउनुभन्दा अगाडि चाहिँ हाम्रो केही महिना हामीले रिसर्च पनि गऱ्यौँ, सबै गऱ्यौँ। त्यहाँमा चाहिँ हामी थ्योरिटिकल्ली मात्र नलेजेबल थियौँ। अनि त्यहाँमा चाहिँ हामीलाई थाहा थियो कि गाडी यस्तो यस्तो बनाउँछ, ऊ हुन्छ। अनि सामानको लागि सबैको लागि प्र्याक्टिकली नै मार्केटमा गएर मात्र बुझ्न सकिन्छ। त्यो भइसकेपछि चाहिँ अनि जब हामी प्र्याक्टिकल फिल्डमा उत्र्यौँ, त्यसपछि चाहिँ हाम्रो खास च्यालेन्जिङ पोइन्ट चाहिँ त्यही थियो। हाम्रो सामानहरूको कुरा गर्दाखेरि लाइक नेपालमा मेकानिकल फिल्डमा र मेनी त्यस्तै फिल्डहरूमा चाहिँ एकदमै विक छ भन्दा नि भयो। अनि यहाँ पाउने सामानहरूको अभाइलेबिलिटी सबै इम्पोर्ट नै हुन्छ, सबै हुन्छ। त्यो भइसकेपछि चाहिँ हामीले ल सामानको लागि हरेक ठाउँ अनि जस्तै एक्सपर्ट्सहरूकोमा नि गयौँ, कहाँ पाइन सक्छ, के गर्न सकिन्छ, अनि यो सामानको अभाइलेबिलिटी कहाँ कहाँ छ भनिसकेपछि चाहिँ यसको बारेमा फुल मार्केट बुझिसकेपछि सामानको अभाइलेबिलिटी कहाँ कहाँ हुन्छ, कस्तो हुन्छ भनेर सबै बुझिसकेपछि चाहिँ अनि त्यो थ्रु गएको। सामान चाहिँ हामीले म्याक्सिमम् जस्तै गाडीकै कुरा गर्दाखेरि त्यहाँमा चाहिँ हामीले रेडिमेड सामान चाहिँ म्याक्सिमम् घटाउने भन्ने थियो। मेकानिकल फिल्डमा चाहिँ सबै भन्दा नि भयो, सबै चाहिँ हामीले विथ ह्यान्डमेड मात्र, सबै सामानहरू ह्यान्डमेड, जस्तो अगाडिको स्टेरिङ सिस्टम, सस्पेन्सन सिस्टमहरू, पछाडिको डिफ्रेन्सियल सबै हामीले ह्यान्डमेड नै बनाएको। अब गियरहरू पनि सबै थिएन यता। अनि त्यो भइसकेपछि चाहिँ सानो चेन स्प्रकेटबाट कसरी हुन्छ के हुन्छ भनेर क्यालकुलेसन गर्दै अनि आफूले ह्यान्डमेड सामानहरू बनाउँदै एक्जिक्युट गर्दै सबै गऱ्यौँ र फेलियर पनि आयो धेरैचोटि। अब त्यहाँ जाने बित्तिकै बन्ने पनि हुँदैन, धेरैचोटि फेलियर पनि आइसकेपछि चाहिँ एक्सपिरियन्स गेन गर्दै गयौँ, नलेज पनि आउँदै गयो। अनि त्यो भइसकेपछि चाहिँ फुल ह्यान्डमेड नै यसरी बनाएको सामानहरू चाहिँ।
कतिचोटि त्यो अब स्ट्रक्चर एउटा बनिसकेपछि ल अब बन्ला एउटा किसिमको भन्ने, फेरि त्यो थोरै एउटा किसिमको आफूले सोचे जसरी फेरि नबनिदिने, त्यही स्थितिको घटनाक्रम चाहिँ कति भयो? सक्षमबाट थोरै बुझेँ, त्यसपछि ऋषिकेशसँग आउँछु।
यस्तो त्यस्तो बन्ने मोडमा आइसकेर हामीलाई फेरि नबनेको चाहिँ हजुरको लगभग 4-5 चोटि भयो यस्तो, किनकि आइडिया फुल्ली नयाँ थियो, हामीले कहीँ पनि देखाएको थिएनौँ त्यो चिज होइन। अनि नयाँ हामीले हाम्रो दिमागमा भएको चिजलाई हामीले प्र्याक्टिकलमा उतार्न छ होइन पेपरमा हो। अनि त्यो पेपरमा उतार्न त्यो चाहिँ सबभन्दा गाह्रो भयो हामीलाई, किनकि भने जस्तो सामान हाम्रो दिमागमा त यो सोचेको छौँ कि यस्तो चिज पायो भने ल यताबाट यो हालेर गर्ला भनेर, तर मार्केटमा गएर बुझ्दाखेरि त्यो सामान छँदै छैन होइन। अनि त्यसैको सामानको अब नयाँ चिज बनाउनु पऱ्यो, आफैले गराउनु पऱ्यो, त्यो पनि त्यसले टाइम पनि अलिकति टाइम कन्ज्युमिङ नै हुने भयो। अनि त्यो काम गर्छ कि नै त्यो पनि स्योर हुने भएन। अनि
एउटा त्यो किसिमको बिचमा
हजुर, यहाँनिर चाहिँ मैले थप्न चाहेँ, लाइक हाम्रो चाहिँ स्टार्टअप गर्दाखेरि नै ल थ्योरीहरू माइन्डमा चाहिँ आयो, ल यो यो गर्नुपर्छ, त्यो त्यो गर्नुपर्छ भन्ने चाहिँ भयो। तर हामी बेसिकबाट नै क्लियर थिएनौँ। सोचहरू चाहिँ हाई हाई लेभलसम्म पुग्यो, ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यसको प्रिन्सिपलहरू थ्योरीहरू सबै बिल्डअप गराइयो, तर बेसिकबाट नै हामीले त्यो त्यतिखेर जान सकेनौँ। अनि त्यो सबै हुँदाखेरि चाहिँ जस्तै बेसिकमा हुन्छ नि, अब गाडी इनिसियल फेजमा गाडी बनाउँदाखेरि चाहिँ कोही पनि अरू आएर हायर गर्न सकिँदैन, फेरि आफैले बनाउने भनेर हायर गर्ने कुरा पनि भएन।
हो।
लाइक अब गाडी बनाउँदाखेरि हरेक वेल्डिङ भयो अनि कटिङहरू भयो, सबै भइसकेपछि चाहिँ त्यो चाहिँ आफैले नै सिकेर बेसदेखि नै स्टार्टअप गर्दाखेरि त्यही 4-5 चोटि चाहिँ फेलियर फेस नै गरेको। फाइनल्ली चाहिँ धेरै कुराहरू त्यही गेन गर्दै ठुल्ठुलो मान्छेहरूसँग कन्सल्ट गर्दै यहाँमा हामी के के थप्न सक्छौँ, के के गर्न सक्छौँ, यसको चाहिँ कमी कमजोरी के के हुन्छन् भनेर इन्जिनियरहरूसँग भेट्यौँ। अनि लाइक ठुलो जस्तै अब कुनै पनि एउटा अटो पार्ट्सहरूमा जाने बित्तिकै हजुरहरूले त्यहाँ वर्षौँ एक्सपिरियन्स मेकानिकहरू पाइन्छन् कि, अनि त्यहाँ गइसकेपछि चाहिँ ल अब के के गर्न सक्छौँ, यो कामहरू कस्तो हुन्छ के हुन्छ भनेर सबै बुझ्यौँ र त्यहाँमा इम्प्लिमेन्ट गर्दा गर्दै अहिले चाहिँ बनाएर रेडी।
हो, काम गरेर रेडी नै भयो। हामी जस्तो अब यो इलेक्ट्रिकल कार नै बनाउने भन्ने सोच चाहिँ किन आयो भन्ने प्रसङ्गमा अब मैले थप अगाडि कुरा बढाउन चाहेँ, किनकि अब अहिलेको यो पछिल्लो समयमा अधिकांश धनगढीमै चलिरहने कारहरू पनि धेरै जस्तो चाहिँ तपाईँको डिजेलबाट होइन एउटा किसिमको चलिरहेको छ। त्यो हुनाले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई यो सोच आयो कि इलेक्ट्रिकल बनाउनुपर्छ भन्ने?
हजुर, हामीले चाहिँ अघि पनि भनिसकेको, हाम्रो स्टार्टिङको सोच नै एउटा सानो एक्जिबिसन नभएर मार्केटमै ल्याउने भनेर सोचमा आइसकेपछि एउटा प्रोडक्ट चाहिँ जसको चाहिँ फ्युचर होस्, जसमा चाहिँ फ्युचर एक्सपान्सन थ्रु हामीले के गर्न सकौँ र यहाँ केही बेनिफिट होस् भनेर स्टार्टिङमै हाम्रो सोच चाहिँ इलेक्ट्रिकल भेहिकल नै बनाऊँ भनेर चाहिँ आएको होइन। सानोतिनो अब उमेर पनि सानै भएको कारण गोकार्ट हुन्छ नि सानो, पेट्रोल थ्रु जाने हो, त्यो भेहिकल चाहिँ हामीले ल बनाऊ, सिक्न पनि पाइन्छ, यो थ्रु सबै चिजहरू पनि हुन्छ भनेर स्टार्टअप गरेको। अनि स्टार्टअप गर्दाखेरि मार्केट बुझ्दाखेरि जुन रिसर्च गर्दाखेरि चाहिँ हामीलाई यो थाहा भयो कि ल अबको फ्युचर चाहिँ इलेक्ट्रिकल भेहिकलमै छ, किनभने लिमिटेड मात्र छ नि त पेट्रोलियम प्रोडक्टहरू, प्लस यसको कस्ट सबै चिजहरू। अब अस्ति आन्दोलनहरू यताउति पनि भइरहेको छन् नि, पेट्रोलको भाउ बढ्यो यताउति। अनि त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ ल इलेक्ट्रिकल भेहिकल थ्रु नै यसको फ्युचर हेरेर नै यो इलेक्ट्रिकल भेहिकलमा उत्रेको हामीहरू।
एउटा किसिमको भोलि दीर्घकालमा पनि फाइदा होला भन्ने त्यो सोचका साथ भइरहेको। अब के छ थोरै अब केही सक्षमले थप्न खोजिरहेको जस्तो मैले महसुस गरेँ, के छ?
हजुर, हाम्रो अब पछिको प्लान पनि पछि गएर इलेक्ट्रिक नै बनाउने भन्ने थियो होइन। अनि अहिले हामीले पेट्रोलबाट बेस सुरु गऱ्यौँ भने जुन हामीलाई रिक्वायर्ड नलेज हुन्छ नि इलेक्ट्रिकको बेस हो, त्यो चाहिँ हामीलाई अलिकति ल्याक गर्ला पछि गएर, अनि त्यसले प्रब्लम गर्ला पछि भनेर पनि एउटा इलेक्ट्रिकतिर बढेको। यो हामीले यो प्रडक्ट बनाउनुभन्दा अगाडि यो हेरेनौँ कि अब के अरे हाम्रो अहिले जुन प्रडक्ट बन्दैछ नि त्यो कस्तो बन्छ, त्योभन्दा पनि अब आउने जुन प्रडक्ट बन्छ त्यो कस्तो बन्ने हो भनेर गएको हामीले खास कि हामीले अहिले सोचेको तरिकाले काम गर्छ कि नै अथवा पछि त्यसलाई हाल्न योग्य छ कि नै त्यो चिज भनेर।
एउटा थोरै विश्वाससँग सम्बन्धित, एउटा अनुभूतिसँग सम्बन्धित प्रश्न गरेँ। एउटा के थियो तपाईँलाई सुरुदेखि नै यो चाहिँ भइहाल्छ गरिहाल्छौँ भन्ने किसिमको थियो कि के थियो सुरुमा? होइन एउटा ट्राई गरौँ, एउटा किसिमको पछि के हुन्छ हेर्दै जाउँ भन्ने थियो, कुन चाहिँ चिजले बढी चाहिँ हाबी थियो तपाईँहरूको मनमा?
मलाई चाहिँ अनि हाम्रो चाहिँ ल स्टार्टिङमै ल बन्छ भनेर फुल कन्फिडेन्स चाहिँ थिएन। हाम्रो स्टार्टअप नै 5-10% नै थियो कि ल यो बन्छ भन्ने। हामीले बनाउनु भन्दा पनि यहाँ यो थ्रु एक्सपिरियन्स नलेजहरू सबै पनि हुन्छ र जुन डिजायरनेस हुन्छ नि त्यो डिजायरनेस पनि भयो, ल बनाउनै पर्छ, जसरी पनि यसलाई बनाएर देखाउनै पर्छ सबैको अगाडि। अनि सबभन्दा मेन कन्सिस्टेन्सी पनि चाहियो, यो थ्रु गइराख्ने, गरिराख्नु पर्ने, बिचमा ब्रेक नहुने। अनि त्यो पनि भयो हाम्रो ग्रुपमा र राम्रो कोअर्डिनेसनका साथ यो बनाएको। अनि बिचमा चाहिँ लकडाउनले पनि, लकडाउनको पिरियडमा घरबाट त्यसरी ट्रस्ट गरेर बाहिर जान दिने उ गर्ने जस्तै च्यालेन्जिङहरू सबै हुन्छ नि। हामीलाई चाहिँ जस्तै फाइनेन्सियल च्यालेन्ज भयो, अनि पढाइतर्फ पनि आफ्नो फोकस हुनुपऱ्यो, अनि घर परिवारबाट पनि अलि दबाब त आइरहेको छ, कति लाग्ने हो के लाग्ने हो भनेर। अनि त्यो थ्रु सबै च्यालेन्जहरू झेल्दै ल गर्नै पर्छ भनेर जुन डिजायरनेस भयो, हाम्रो मेन की पोइन्ट नै त्यही भइहाल्यो।
एउटा सिकाइ चाहिँ हुन्छ भोलिको क्रममा, अब सफल असफलता भन्ने कुरा त छँदैछ भन्ने किसिमको त्यो चाहिँ बोध तपाईँहरूलाई थियो। थोरै अब एउटा किसिमको यसरी काम गरिरहेकोहरूको पढाइमा कमजोर यता यावत हुने भन्ने त्यो किसिमको चाहिँ एउटा किसिमको भ्रम हुन्छ मान्छेलाई, थोरै यो पनि मैले चिन्न चाहेँ। तपाईँहरू पढाइमा चाहिँ अब ऱ्याङ्कले पनि एउटा किसिमको जो हाम्रो समाजले भन्छ अब ऱ्याङ्कले पनि थोरै म्याटर गर्छ भन्ने, योमा चाहिँ कतिको हुन्छ, कस्तो चाहिँ हुनुहुन्छ तपाईँहरू एभरेजमा पढाइको लागि?
हामी चाहिँ ऱ्याङ्कलाई बढी फोकस भन्दा पनि आफ्नो जुन लेभल हुन्छ नि अहिले जुनमा चलिरहेछौँ त्यसलाई चाहिँ नघटाएर, अहिले जुन जस्तै हामी क्लासमा फर्स्टै आउनुपर्छ भन्ने पनि नभएर जुन ऱ्याङ्क छ त्यसलाई नघटाइकन त्यसलाई नै कन्टिन्यू गर्दै, र पढाइमा पनि त्यस्तो सायद छैनौँ हाम्रो ग्रुपमा कमजोरमा त्यस्तो अरू चिजमा लागेपछि कमजोर भइराख्ने त्यस्तो चाहिँ छैन।
कमजोर छौँ भन्ने,
हामी पढाइमा पनि मिहिनेत गरिराख्ने र त्यहाँमा पनि लागिरहेका छौँ र त्यसलाई छोड्नु पनि भएन नै, त्यो चाहिँ छैन।
पढाइ बिगार्नुपर्छ भन्ने उसमा चाहिँ हुनुहुन्न, त्यो बिग्रिएको पनि तपाईँले कामको लाग्दा भएको चाहिँ छैन।
जस्तै अब कसैको स्टार्टअप गर्दाखेरि ए पढाइ पनि के चाहियो र यो थ्रु भयो भइहाल्छ नि, पढाइ भन्ने चिज नै सबै चिज हुन्न भन्ने कन्सेप्ट हुन्छ नि, त्यस्तो चाहिँ छैन। जुन बेसिक लेभल छ सबैलाई कन्टिन्यू गर्दै हामीले चाहिँ पढाइलाई पनि फोकस गरेर जसरी हुन्छ सेड्युल मिलाएर, जसरी टाइम मिलाएर कसरी हुन्छ त्यसलाई पनि कन्टिन्यू गर्दैछौँ। र ऱ्याङ्कको कुरा आयो, ऱ्याङ्कमा त्यस्तो लाग्दैन कि कोही पनि कम छ, त्यस्तो पनि छैन।
पछाडि छौँ त्यो भन्ने किसिमको महसुस चाहिँ छैन। सक्षम केही थप्न खोजे जस्तो लाग्यो।
अनि मैले यहाँनिर थप्न चाहेँ कि जस्तै हाम्रो चाहिँ पढाइ त चलि नै रहेछ, एउटा तरिकाले पढाइ पनि चलिरहेछ, त्यही हिसाबले हामीले आफ्नो जुन प्रोजेक्ट थियो त्यसलाई पनि त्यही हिसाबले लान खोज्यौँ। अनि पछि पढेको कुरालाई त प्रोजेक्टमा इम्प्लिमेन्ट गऱ्यो, अनि त्यसको जुन रिसर्च गर्ने बेला आउँछ अनि त्यो पनि त्यो रिसर्च गर्दाखेरि अलग्गै ज्ञान पाइन्छ होइन अरू अरू ठाउँबाट।
ए
अनि प्रडक्ट डिफ्रेन्ट होला तर कुनै कुनै के अरे प्रडक्ट चाहिँ सेम प्रिन्सिपलमा बेस्ड हुन्छ, अनि त्यो बुझ्न चाहिँ सजिलो हुन्छ अनि सिकिन्छ पनि। अनि पछि हल्का चाहिँ बढी मेहनतै गर्नुपर्छ पछि चाहिँ।
यो पनि एक किसिमको पढाइ हो भन्ने नै लागिरहेको छ।
हो।
पढाइ नै हो।
तपाईँहरूसँगको कुराकानी चाहिँ लगभग हाम्रो अन्तिमतिर छौँ, अझ फेरि तपाईँहरूको अरू साथीहरूसँग कुराकानी गर्छौँ।
हस्
तपाईँलाई आगामी दिनको शुभकामना। सबभन्दा पहिला त जो एउटा आँट, जो एउटा किसिमको सिकाइको विषयमा तपाईँहरूले आफ्नो अन्डरस्ट्यान्डिङ बनाउनु भएको छ, यसको लागि तपाईँहरूलाई बधाई पनि छ। यो उमेरमै यस्तो किसिमको यति उच्च तहको चाहिँ सोच्न सक्नु भएको छ, यसको लागि तपाईँलाई आगामी दिनको शुभकामना पनि, बधाई पनि, र केही अन्तिममा छुटेको छ भने त्यो राखिदिन अनुरोध गरेँ, त्यसपछि बिदाई लिनुपर्छ तपाईँहरूसँग चाहिँ।
हस्, हामी चाहिँ ल यो अहिले चाहिँ बनाइसक्यौँ र यसमै खुसी नभएर यसमै नअड्केर आगामी दिनहरूमा पनि यस्तै चिजहरूमा लागेर राम्रो कन्ट्रिब्युट गरेर र आफू पनि केही गर्छौँ, यसलाई नै कन्टिन्यू गर्छौँ र पढाइलाई पनि फोकस गर्दै के गर्छौँ भन्ने अपेक्षाका साथ लागिरहेको छौँ। हस् हस्, धन्यवाद।
हस्, सक्षम, ऋषिकेश, धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै।
कार्यक्रममा यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ सार टिमका सदस्यहरूसँग, अर्थात् पछिल्लो समय एउटा किसिमको जुन कार धनगढीमा एक्सिस विद्याश्रममा पढिरहेका विद्यार्थीहरूले निर्माण गर्नुभएको छ, उहाँहरूसँग हामी कार निर्माण गर्दाखेरि उहाँले फेस गर्नुभएका चुनौती र यो सोच चाहिँ कसरी निर्माण गर्न पुग्नुभयो उहाँहरू, यो विषयमा कुराकानी गरिरहेका छौँ।
आधा कार्यक्रम लगभग सकि नै सकेका छौँ। आधा कार्यक्रममा हामीले ऋषिकेश थापा र सक्षम रेग्मीसँग गरेको विमर्श चाहिँ तपाईँहरूले दिनेश कपुरको अफिसियल फेसबुक पेज र अफिसियल युट्युब च्यानलमा कार्यक्रम सुरक्षित रहन्छ। आफ्नो फुर्सदको समयमा उहाँहरूसँग गरेको कुराकानी पनि तपाईँहरू हेर्न सुन्न सक्नुहुन्छ भने त्यसै गरेर अबको समयमा हामी आदित्य जोशी र रोहित ऐरसँग कुराकानी गर्नेछौँ। आगामी उहाँहरूका योजनाहरू र एउटा किसिमको एउटा उहाँहरू यो जुन सफलता उहाँहरूले प्राप्त गर्नुभएको छ, यो सफलतासँग उहाँहरूको अनुभूति कस्तो छ त, यो विषयमा थप कुराकानी अबको समयमा रोहीत ऐर र आदित्य जोशीसँग म कुराकानी गर्नेछु। तपाईँ दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहे। नमस्कार है।
हजुर, धन्यवाद, thanks.
सबैभन्दा पहिला त बधाई पनि छ, एउटा किसिमको जुन सपनाहरू तपाईँले बोक्नुभयो एउटा त्यो सफलतामा पुर्याउनु भयो होइन। थोरै अब एउटा किसिमको अनुभूतिबाट जोडिन चाहे, अहिले तपाईँ आफूलाई चाहिँ कस्तो लागिरहेको छ? हिजोको दिनमा तपाईँहरूले एउटा किसिमको त्यसलाई बजारमा ल्याउनु भयो होइन, बजारमा ल्याइरहँदाखेरिमा कस्तो महसुस भएको थियो होइन, कस्तो लागिरहेको थियो? सुरुवात मैले आदित्यबाट गर्न चाहेँ।
अब अहिले हजुरले प्रश्न सोधे जस्तै होइन, बजारमा ल्याइसक्दा चाहिँ एकदमै भित्रबाट खुसी लागेको थियो कि यत्रो दिनको मेहनत चाहिँ ल अब काम लागेछ भनेर। अनि एउटा किसिमको डर पनि लागेको थियो किनकि अब के होला, जस्तै अब कुनै पार्ट पूर्जा फङ्सन नहुन सक्छ होइन, तर गर्न त आफ्नोबाट पुरै मन लगाएर गरेको हो नि त। तर अब बिचमा पार्ट पूर्जा फङ्सनहरू नगर्दै भने चाहिँ यस्तो हुन्छ नि त, अब डर टाइपको, अब के होला, अरूले हेर्ने मान्छेले के भन्लान् भनेर होइन। अनि हामीले अब घरबाट पनि झगडा गरेको निक्लिनलाई होइन, अनि स्कुल पनि छोड्यौँ, अनि त्यसले गर्दा चाहिँ अब के भन्छन् भन्ने किसिमको डर चाहिँ थियो।
एउटा किसिमको
तर खुसी चाहिँ एकदमै लाग्यो किनकि अब हामी साथीहरूले गऱ्यौँ होइन, मिलेर जुन काम गऱ्यौँ त्योमा चाहिँ एकदम खुसी लागेको छ हामीलाई।
जस्तो रोहितको चाहिँ कस्तो भयो एउटा सुरुवात, अब फेरि घर परिवारसँग नि समय मिलाई मिलाई गरिरहेको काम टक्क फेरि सफल भयो, फेरि यो उमेरमै अनि कस्तो किसिमको महसुस भएको थियो?
अँ।
फेरि तपाईँहरू त हिजो कति जति चाहिँ तपाईँ आफैले चलाउनु भयो त्यो गाडी?
गाडी चाहिँ अब यस्तै चल्यो 1-1.5 हप्ता अहिले। अनि स्टार्टिङमा चाहिँ अब ऊ ऋषिले नै चलाएको थियो पहिलादेखि नै। अब स्टार्टिङमा नै हामी बिहानै जान्थ्यौँ 5 बजीतिर, अनि बेलुका राति 10-11 बजे घर फर्किन्थ्यौँ। अब त्यही हो, घरको नि रिसाउने यताउति त्यही सबै उ गर्दै आएको।
तर अब सारको मिनिङ चाहिँ मैले अघि तपाईँहरूको साथीहरूबाट लिइसकेँ होइन, श्रोता दर्शकहरूले पनि त्यो कुरा लिनै सक्नुभयो।
हजुर।
तर अब जस्तो अब तपाईँहरूले टिमै बनाउनु भयो भनेपछि त यसको मतलब कि तपाईँहरूको लङ टर्म योजनाहरू छ भन्ने भयो। अगाडि उहाँहरूले पनि एउटा किसिमको त्यो छनक त दिनुभयो, हाम्रो दीर्घकालमा सोच भएको हुनाले, दीर्घकालीन सोच भएको हुनाले हामीले टिमै बनाएर काम गरिरहेको छौँ। 7 कक्षादेखि पढ्दाखेरि हाम्रो साथीहरू चाहिँ एक थोरै भनौँ सँगै जोडियौँ र विभिन्न परियोजनाहरूमा काम गऱ्यौँ भन्ने किसिमको कुराकानी भएको थियो। अब थोरै तपाईँहरूसँग चाहिँ म अब आगामी योजनाहरूको विषयमा बढी फोकस हुनेछु। अब कुन तवरले चाहिँ कसरी चाहिँ अब सार टिम अगाडि बढ्छ, अर्थात् कुन तवरले चाहिँ के चाहिँ मेन उद्देश्यका साथ अब अगाडि बढ्छ? आदित्य।
अब यो कम्प्युटरको युग भएको कारणले होइन, हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ एआई टेक्नोलोजीमा अलि बढी फोकस गर्छौँ र हामीले हेर्ने भनेको के भन्छन् गुड क्वालिटी र एआई टेक्नोलोजी र एकदम आरामदायक कम्फर्ट जुन हुन्छ नि, अनि त्यो चाहिँ अलिक कस्ट रिड्युस गरेर कि एकदम सस्तो प्राइसमा, जसले गर्दा चाहिँ के हुन्छ नेपालबाट नि मान्छेले बाहिर इम्पोर्ट गरोस् नि होइन। अनि अब इलेक्ट्रिकमा चाहिँ हामीले अलिक बढी फोकस गर्नुको कारण के हो भन्दाखेरि चाहिँ पेट्रोल चाहिँ हामीले बाहिरबाट आयात गर्नुपर्छ, जुन चाहिँ हामीलाई एकदमै महँगो पर्छ होइन। नेपालमा बिजुली उत्पादन गर्ने क्षमता बढी भएको कारणले चाहिँ हामीले इलेक्ट्रिकमा चाहिँ अलिक बढी फोकस गर्ने।
भोलि जे नेपालमा सम्भाव्यता बढी छ त्यो किसिमको।
हजुर।
फेरि अहिलेको समयमा त इलेक्ट्रिकको बढी एउटा मार्केट पनि।
अनि फ्युचर एक्सपान्सनमा चाहिँ हामीले गाडीमा चाहिँ अलिकति रोक लगाउन सक्छौँ, किनकि हाम्रो सोचाइ के छ भनेपछि अब नेपालमा हामीले जुन यो बनाउँदाखेरि, यो अल्फा बनाउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो, पार्ट्सै पाएनौँ कि हामीले जुन हामीलाई चाहिने थियो। अनि हाम्रो सोचाइ के भयो भने चाहिँ सुरुमा त हामीले मार्केटमा पार्ट्स ल्याउनु पऱ्यो ताकि अरूको लागि पनि फिल्ड बनोस् नि, अरूको लागि पनि फिल्ड बनेपछि अनि कम्पिटिटर्स भयो भने अलि मजा आउँछ नि त गर्न काम, अनि राइभलरीसँगै हामीले चाहिँ अगाडि बढ्ने।
भन्नुहोस् हो।
त्यसैले अटो पार्ट्सहरू चाहिँ सुरुमा बनाउँछौँ हामीले, हाम्रो गाडीको लागि जुन पार्ट्सहरू चाहिन्छ अथवा अरू गाडीकोहरूलाई गियर्सहरू नेपालमा पाउँदैन, अगाडि पनि भन्यो होला साथीहरूले होइन, गियर्सहरू नेपालमा पाउँदैन अनि पाए पनि एकदमै महँगो, गियर कटिङ मेसिन पनि नेपालमा छैन अहिले उपलब्ध होइन। हामीले विभिन्न इन्जिनियर्सहरूलाई कुरा गऱ्यौँ, एक्सपिरियन्स पर्सनलहरूसँग कुरा गऱ्यौँ, अनि उनीहरूले के भन्यो भनेपछि गियर्सहरू एकदम महँगो छ। हामीले यो गाडीमा साथीहरूले भने जस्तै यो गाडीमा हामीले चेन र स्पकेट हालेर धेरै उ गरेको छौँ नि त।
अनि
एउटा त्यो अघि तपाईँहरूको साथीहरूले पनि यो कुरा त भन्नु,
हजुर, गियरहरू चाहिँ यहाँ नपाएको कारणले गर्दा चाहिँ हामीले सुरुमा प्रडक्ट नै ल्याउने मार्केटमा भन्ने सोचाइ राख्दैछौँ अब।
गियरहरू हालेपछि अझै झनै इफिसियन्स हुने भयो। इफिसियन्स।
प्रोडक्ट नै एउटा किसिमको जो भोलि बिजनेस मोडेलमा चाहिँ जान
हजुर हजुर,
रिटेल युनिट।
सक्ने।
एकदम रिटेल युनिट चाहिँ हामीले फोकस गरेर आएको छौँ अहिले चाहिँ।
गजब गजब। जस्तो अब यो ज्ञान चाहिँ कसरी प्राप्त भयो भन्ने एउटा फेरि अर्को थप प्रश्न उठ्छ कि, जस्तो किनकि तपाईँहरूको अघि पनि हाम्रो अनौपचारिक कुराकानीमा पनि भयो, प्रत्यक्ष रूपमा तपाईँले आफैले चाहिँ न घरमा तपाईँहरूको आफ्नो गाडी छ होइन, त्यो किसिमको अब बाहिर देखेकै आधारमा फेरि गाडी नै बनाउन सकिने भनेपछि त एउटा किसिमको थोरै होइन एउटा कसरी होला भन्ने किसिमको कुराकानी आउँछ।
अब हजुर हजुर,
यो ज्ञान चाहिँ यो विषयमा यो जानकारी चाहिँ कसरी प्राप्त भयो?
यो चाहिँ अब 8देखि नै हामीले स्टडी गरेको होइन यसको बारेमा, अनि यताउति इन्जिनियरहरू सबैलाई सोद्धा सोध्दै अनि यहाँसम्म चाहिँ पुगेको।
हामीले सुरुमा थ्योरिटिकल रिसर्च गऱ्यौँ, अनि त्यसलाई एउटै ठाउँमा अर्गनाइज गऱ्यौँ, अनि त्यसपछि ठुलो जुन एक्सपिरियन्स मान्छेहरू छ तिनीहरूलाई सोध्यौँ यो सही छ कि छैन। जब उनीहरूले गो दिए अनि बल्ल हामीले चाहिँ प्र्याक्टिकल फिल्डमा उत्रियौँ। अनि त्यसमा पनि हामीले धेरै गल्तीहरू गऱ्यौँ, धेरै बिगाऱ्यौँ, धेरै तोड्यौँ, त्यही पनि लास्टमा आएर चाहिँ हाम्रो पिस चाहिँ सक्सेस भयो।
गर्दा होइन एउटा किसिमको सफलता मिल्यो।
हजुर, एकदम मिल्यो।
तर जस्तो एउटा किसिमको काम गरिरहँदा सोद्धाखेरिमा यो बताउने अनि त्यसपछि थोरै चाहिँ सहयोग गरिदिने, ल तपाईँहरू गरिरहनु भएको छ भनेर त्यो किसिमको उत्प्रेरणा दिलाउने त्यो ट्रेन्ड चाहिँ कतिको पाउनुभयो यो बिचमा? किनकि यो नयाँ अनुभव जस्तो तपाईँहरूका लागि त थियो र सँगसँगै जो अरूबाट जसले पहिल्यै यो क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूबाट सोद्धाखेरि उहाँहरूले सिकाउने सवालमा तपाईँहरूलाई दिने उत्प्रेरणा चाहिँ के कस्तो किसिमको थियो, ल गर भन्ने किसिमको थियो होइन, यो एउटा किसिमको थोरै एउटा त्यो भनौँ न हुँदैन होला भन्ने तरिकाले डिमोटिभेट गर्ने तरिका बढी थिए, कस्तो किसिमको पाउनुभयो?
त्यो चाहिँ कन्डिसनल थियो, हुन्छ पनि भने हुँदैन पनि भने। अनि अब हुन्छ भन्ने ठाउँमा त मजाले भइहाल्यो, हुँदैन भन्ने ठाउँमा पनि हामीले गऱ्यौँ, नगरेको होइन। हामीले त्यसलाई चाहिँ आफ्नै आइडियाले चाहिँ मोडिफाई गरेर त्यो पार्ट चाहिँ हामीले बनायौँ कि।
महँगो महँगो पार्टलाई नि हामीले सस्तोमा ल्यायौँ।
हामीले चाहिँ सबभन्दा ठुलो हर्डल प्रब्लम भनेको चाहिँ त्यही नै थियो कि त्यो पार्ट्सहरूको पार्ट्स चाहिँ हामीले आफैले बनाउनु पर्यो, त्यो चाहिँ अलिक गाह्रो थियो, त्यसैले टाइम कन्ज्युमिङ।
तपाईँहरूको अघि अनौपचारिक म कुराकानीमा अब चाहिँ अब जो एउटा त छँदैछ गाडीको त भोलि एउटा किसिमको त्यो बिजनेस मोडलमा जान सकिएला, तर पनि खास यो बिचमा एउटा अर्को किसिमको सोच निर्माण भयो कि पार्ट्सहरू कम छ यहाँ उत्पादन नहुँदो रहेछ, अब यी निर्माण गर्नका लागि पनि हामीले फरक फरक किसिमको जिम्मेवारी लिएर अबको समयमा आगामी दिनमा चाहिँ अगाडि बढ्ने भन्ने त्यो किसिमको चाहिँ सोच बनाउँदैछौँ भन्ने किसिमको कुराकानी मसँग चाहिँ पर्सनली अघि तपाईँको सेयर भयो।
हजुर हजुर,
यो कुन तवरले कसरी चाहिँ अब अगाडि बढ्ने यो सवालमा चाहिँ भन्ने छ तपाईँहरूले?
हामीले चाहिँ अब जसको त्यो मनपर्ने फिल्ड हुन्छ नि त्यो चाहिँ क्याटेगोराइज गरेर ऊ मान्छेले चाहिँ यसमा रिसर्च गर्छ है भनेको छौँ होइन। अब जस्तै हामीले एउटा क्याटेगोरी छुट्टाएको छौँ होइन, त्यो क्याटेगोरीहरूमा चाहिँ जस्तै उसलाई केही एआईमा इन्ट्रेस्ट छ भनेपछि उसले एआई पुरा रिसर्च गर्ने भयो होइन। अनि जति टाइम लाग्छ अब त्यो रिसर्च गरिसकेपछि उसले जुन एउटा एक ठाउँमा अर्गनाइज गरेर रिसर्च अब पेस गर्छ ग्रुपमा, अनि त्यो ग्रुपबाट चाहिँ त्यसलाई हामीले सबैले गो दिइसकेपछि अनि सबैजना मिलेर चाहिँ त्यसलाई अगाडि बढाउँछौँ कि।
एउटा टिम बनिसकेपछि एउटा किसिमको थोरै अर्को चिन्तन पनि के हुन्छ भने समूहमा भइसकेपछि भोलि टिम कसरी अगाडि बढ्ने होइन, भोलि कोही साथीको सामान्य किसिमको एउटा किसिमको सोचले टिमै ब्रेक हुने त्यो किसिमको होला। यो विषयमा चाहिँ तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ? भोलि सँगै अगाडि बढिरहँदाखेरिमा चिन्तन त यो चिजका लागि आवश्यक होला। टिम अहिले कस्तो किसिमको कुराकानीहरू तपाईँको हुन्छ खासमा, कसरी चाहिँ अगाडि बढ्ने, टिमैमा अगाडि बढ्ने भनिसकेपछि त धेरै कुराहरू कसैले एडजस्ट गर्ने, कसरी चाहिँ मिल्ने मिलाउने भन्ने किसिमको होला। यो विषयमा के छ?
अनि हामीले चाहिँ के गर्यौँ भनेपछि सबैजनाको सहमतिमा सुरुमा क्याटेगोरीहरू छुट्यायौँ, आर्किटेक्ट होला, डिजाइनिङ गर्ने एउटा एआई, मेकानिक, इलेक्ट्रिसियन त्यस्तो टाइपको होइन, यो फिल्डमा रिसर्च गर्छौँ हामीहरूले भनेर होइन।
सबै क्याटेगोरी।
अनि जो जसलाई जेमा इन्ट्रेस्ट छ नि ऊ चाहिँ त्यो फिल्डको लिडर भयो कि, अनि उसको भनेको चाहिँ गर्नु पऱ्यो।
ए
तल अब अरू साथीहरूले चाहिँ ऊ चाहिँ दिन पायो होइन, यस्तो फिडब्याक दिन
फिडब्याक दिनु पायो।
फिडब्याक दिनु।
पायो, तर खुट्टा चाहिँ हाल्न पाएन कि। अनि त्यसले गर्दा चाहिँ अब ग्रुप पनि ब्रेक भएन अगाडि, अब सबैजनाको सहमति पनि थियो, त्यसैले ग्रुप चाहिँ ब्रेक त्यति सजिलै नहोला भन्ने चाहिँ अब हाम्रो ऊ छ।
ए अहिलेदेखि विश्वास हुनुहुन्छ, त्यो नहोस् पनि हाम्रो पनि तपाईँलाई शुभकामना।
हजुर, विश्वास चाहिँ एकदमै छ त्यसमा। नै अब सानै छँदादेखि मिल्ने साथीहरू भएको कारणले त्यस्तो ग्रुप ब्रेक होला भन्ने पनि छैन।
कार बाहेक अरूमा केही चिज जस्तो गर्ने भन्ने के छ कि सामान्य छलफलहरू भइरहेछ त?
अब अहिले त अब कारमै छ होइन, अब यसलाई नै रिटेल युनिटमा निकाल्ने भन्ने छ। अब त्यसपछि चाहिँ अब टु विलरहरू अब त्यस्तै इलेक्ट्रिकमै सबै कुरा नेपालमा एआईमा पनि
एआई प्रडक्ट्सहरूमा पनि हामीले फोकस गर्दैछौँ, रोबोटिक्सहरू
एआई टेक्नोलोजीहरू ज्यादा हालेर आफै सेल्फ ड्राइभिङ,
एआई भने अब यो तपाईँले धेरै दोहोऱ्याइ पनि हाल्नुभयो थोरै अझ एउटा।
आर्टिफिसियल इन्टेलिजेन्स भनिसकेपछि अब सबै काम चाहिँ अब अटोमेटिक हुने भयो क्या। जस्तै
आर्टिफिसियल इन्टेलिजेन्स अब मानव क्षमता भएको के आफैले नै मान्छेले गर्ने सक्ने कामलाई चाहिँ मान्छेलाई रिप्लेस गरिदिन्छ कि त्यो फिल्डमा चाहिँ एआईले। जस्तै अब उता हो जस्तै अब हजुरले रोड अनुसार जस्तै साइडमा जानुपर्ने छ भने बटन त नदाब्ने कि आफै गाडीले आफै थाहा पाउँछ कि साइड जानुपर्ने, साइड लाइट आफै बालिदिन्छ, त्यस्तो टाइपको।
सेल्फ ड्राइभिङ सिस्टम भयो।
एउटा किसिमको रोबोटिक सिस्टम।
हजुर हजुर, रोबोटिक सिस्टम भयो त्यो चाहिँ।
जस्तो यो अगाडि पनि तपाईँहरूले विभिन्न परियोजनाहरूमा काम गरेको, सँगै काम गरेर अनि यो अहिलेको स्थितिमा पुगेको भन्ने अघि तपाईँहरूको साथीहरूले पनि यो कुरा चाहिँ सेयर गर्नुभयो।
हजुर हजुर।
थोरै तपाईँहरूबाट नि मैले बुझ्न चाहेँ कि कसरी चाहिँ सुरुमा के परियोजनाहरू थियो तपाईँहरूको बिचमा, योभन्दा अगाडि चाहिँ के चाहिँ अब सानोतिनो भयो भने एउटा किसिमको सफल पारेरै अहिलेको यसमा चाहिँ सफलता प्राप्त गर्नुभएको होला, के थिए ती थोरै त्यो विषयमा पनि सेयर गरिदिनु पर्यो।
हामीले चाहिँ अहिले यो मोडल चाहिँ हाम्रो रिटेल युनिट थियो होइन, तर पहिलातिर अब हामी पनि उमेर त्यस्तो थिएन, त्यसैले एक्जिबिसन पिसहरूमा फोकस गऱ्यौँ। एक्जिबिसन पिसहरूमा हामीले यो आर्डिनोबाट चल्ने कारहरू होइन, अनि सेनिटाइजर डिस्पेन्सर, यो कोरोनाको उसमा चाहिँ हामीले अटोमेटिक सेनिटाइजर डिस्पेन्सर पनि आफैले बनायौँ, स्कुलमा पनि राख्यौँ त्यो, अनि त्यो प्रयोगमा पनि आयो होइन। अनि त्यसपछि हामीले रोबोटहरू पनि बनायौँ अटोमेटिक होइन, आर्डिनोबाट चल्ने,
अनि कम्पिटिसनहरूमा पनि गयौँ, जस्तै RN robotic association of Nepal भयो, अनि यतै स्टिम भयो होइन। यसमा गएर पनि अब धेरै जितेको पनि छौँ होइन। त्यहीँबाट पनि अब एक्सपिरियन्स भयो यस्तो उस्तो आइडिया भनेर।
अनि प्रेरणा पनि मिल्यो त्यहाँबाट हामीलाई। अनि त्यसैले चाहिँ हामी अब केही ठुलो गर्नुपर्छ है, किनकि अब एसई पछि प्लान्सहरू हुन्छ नि त, म काठमाडौँ जान्छु पढ्न, इन्डिया जान्छु, त्योभन्दा अगाडि चाहिँ केही धनगढीमा एकदम ठुलै गरेर जानुपर्छ है भन्ने उसमा चाहिँ हामीले यो गऱ्यौँ। तर यो गर्दाखेरि हामीलाई एकदमै सफलता मिलेको कारणले ल अब यो फिल्डमा चाहिँ हामी सक्षम छौँ भनेर चाहिँ अब हाम्रो सबैको सोचाइ के छ, अब यहीँ बसेर एकदम राम्रो गर्ने भन्ने सोचाइ छ कि।
प्रमाणित पनि भयो। त्यो सोच आयो है।
हजुर
ल, त्यसको लागि शुभकामना पनि। जस्तो अब यहीँ बस्ने भनिसकेपछि एउटा किसिमको अब यहीँ काम गर्नुपर्छ भनिसकेपछि अब तपाईँलाई पक्कै पनि कसले के सहयोग गरिदियो भनेपछि चाहिँ हामी एकदम तरिकाले यो गर्न सक्छौँ, अर्थात् एकदम तरिका पर्फेक्ट काम गर्न सक्छौँ भन्ने चाहिँ तपाईँहरूलाई लागिरहेको छ। किनकि अहिले त फेरि विभिन्न तवरको यो बिचको दौरानमा पनि सहयोग माग्दाखेरिमा त्यो तपाईँले फिल गर्नुभएको होला। त्यो यो अहिलेसम्मको स्थितिमा पुग्दाखेरिमा सबभन्दा बढी सहयोग चाहिँ कहाँबाट कसरी प्राप्त गर्नुभयो, यो कुरा जोडेर अब चाहिँ कसले चाहिँ कस्तो तवरको चाहिँ सहयोग तपाईँहरूलाई गरिदियो भनेपछि अगाडि चाहिँ मजाले बढ्न सकिन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर। अब हामी फिल्डमा उत्रिनुभन्दा जुन छोटो रिसर्च थियो मार्केटको बारेमा, त्यसमा चाहिँ हामीलाई सहयोग गर्नुभयो युबी अटो पार्ट्स, मिलन चोक, धनगढी होइन। उहाँ चाहिँ उनले के भन्नुभयो भनेपछि तिमीहरू राम्रो काम गर्दैछौ, ल हामी तिमीहरूलाई एउटा एरिया दिन्छौँ, यो फिल्ड यति एरियामा हामी टुल्स पनि प्रोभाइड गर्छौँ, तिमीहरू गर आफ्नो काम जे जे गर्नु छ भनेर एउटा छुट्टै एरिया दिइदिनु भयो। अनि त्यहाँबाट पनि अब जुन दाईहरू हुनुहुन्थ्यो एकदम एक्सपिरियन्सवालाहरू, तिनीहरूले पनि ल यस्तो होइन उस्तो हो भनेर सुरु सुरुमा हेल्प गरिदिनु
एउटा सिकाइ चाहिँ
अब बनिसकेपछि चाहिँ हजुरको मस्टा ट्रेडर्स भन्ने समथिङ छ एउटा होइन, उनले पनि हामीलाई हेल्प गर्नुभएको छ, ब्याट्री दिनुभएको छ होइन,
भयो।
ए
एक दुई दिनको लागि अब लैजाऊ अब यताउति भनेर होइन। अनि अब त्यस्तै हेल्प सबैले गरेको छ।
ओम जय मोटर्स बुद्ध चोकबाट पनि हामीलाई एकदमै हेल्प मिलेको छ।
त्यो तपाईँहरूले नाम लिने कुराहरू।
हजुर
अब थोरै अब कसले कस्तो किसिमको सहयोगतिर मैले जोडिन चाहेँ, अब आगामी उसमा चाहिँ काम गर्दाखेरिमा त तपाईँलाई किनकि एमाउन्ट पनि त्यतिकै बढी उसमा चाहिएला, भोलि बिजनेस मोडलमा जाने भनेदेखि त सबै कुरा घर परिवारबाट सानो पकेट खर्चबाटै त नचल्ने स्थिति हुन्छ।
हजुर हजुर,
हजुर
अब यसमा चाहिँ अपेक्षा अहिले त विभिन्न सरकारी निकायहरूबाट पनि त्यस्तो गरिरहेकोहरूलाई सब्सिडी दिने, उत्पादनमुखी कामलाई चाहिँ अगाडि प्रोत्साहन गर्नुपर्छ भनेर सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको स्थिति हुन्छ। तपाईँहरूलाई चाहिँ यो अपेक्षा कतिको छ, के चाहिँ छ र एउटा किसिमको आग्रह पनि होला तपाईँको, यो के चाहिँ?
हजुर। हाम्रो डिमान्ड भनेको चाहिँ हामीलाई पैसा चाहिएको छैन, हामीलाई सामानहरू चाहियो, एउटा इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो जहाँ चाहिँ हामीले हाम्रो कलालाई एकदम खुलेर एकदम मनबाट नै उ गर्न सकौँ कि निकाल्न सकौँ, हजुरहरूको माझमा ल्याउन सकौँ कि कला प्रदर्शन।
एउटा त्यो किसिमको छ, पैसा भन्दा पनि स्रोत साधन चाहिँ
पैसाभन्दा पनि हामीलाई मेटेरियल्सहरू चाहियो, एउटा इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो होइन, र एउटा चाहिँ जो मोनिटर टाइपको जसले चाहिँ हामीलाई हेल्प गरिदियोस्, यस्तो होइन गलत गर्दैछौ तिमीहरू होइन,
त्यो किसिमको सिकाइ गर्ने मान्छे चाहियो सँग भन्ने हो तपाईँ।
सिकाइदिनको लागि। किनकि अहिले हामी चाहिँ त्यस्तो इन्टेलिजेन्ट पनि छैनौँ, त्यस्तो एकाडेमिक क्वालिफिकेसनहरू पनि छैन।
बेसमै छौँ नि त।
अब हाम्रो सानोतिनो रिसर्चले पनि नहुन सक्छ, उनीहरूको एक्सपिरियन्स हुन्छ। किनकि अब हजुरको इन्जिनियरभन्दा चाहिँ 10 वर्ष एउटा गाडी बनाउने मान्छेलाई चाहिँ बढी थाहा हुन्छ क्या।
र अब थोरै अब तपाईँहरूले आगामी एउटा किसिमको तपाईँहरू अपेक्षित चुनौतीहरू पनि त केही हुन्छ नि होइन, एउटा किसिमको च्यालेन्जहरू यो आउन सक्छन्, यी चाहिँ च्यालेन्जिङ छ हामीले यो बनाइरहँदा भन्ने किसिमको होला तपाईँहरूको, त्यो सेयर गर्न मिल्ने के के छन्, अब कसरी चाहिँ के च्यालेन्जहरू फेस गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
मेन चाहिँ अब ब्याट्री पऱ्यो होइन। हामीहरूले अहिले युज, हजुर,
इलेक्ट्रिकका लागि ब्याट्री थोरै गाह्रो पर्छ के हो है?
हजुर
अहिले चाहिँ हामीले युज गरिरहेको चाहिँ लिड एसिड ब्याट्री होइन, जो चाहिँ त्यति ऊ हुन्न, कम्फर्टेबल हुन्न। यदि हामीले लिथियम हाल्यौँ भने अब ऊ पनि डिस्टेन्स पनि ज्यादा ट्राभल गर्छ होइन, अनि अब ब्याकअप पनि ज्यादा दिन्छ क्या उसले।
हजुरको लिड एसिड ब्याट्री चाहिँ अलि कम ब्याकअप भएको र त्यसको क्यापेसिटी पनि कम छ कि।
कम वेट।
हजुरको लिथियम ब्याट्री एकदम राम्रो छ हाम्रो युजको लागि, तर त्यसमा पनि दुईवटा प्रब्लम आउँछ फेरि।
ए
एउटा चाहिँ त्यो धेरै एक्सपेन्सिभ छ होइन, एउटा चाहिँ त्यो कस्तो भने चाहिँ एकदमै कम्फर्टेबल चाहिन्छ कि लग्जरियस चिजहरूमा मात्रै युज हुन्छ।
ए
जस्तै अब अटोमा पनि हजुरको लिथियम ब्याट्री हाल्न मिल्छ, नमिल्ने होइन, तर अटोमा के हुन्छ भने चाहिँ जुन खडखड खडखड हल्लिन्छ नि, त्यसले गर्दा चाहिँ त्यो ब्याट्री चाहिँ एकैछिनमा एउटा सानो सेल गएपछि पनि त्यो ब्याट्रीमा पुरै ब्याट्री खराब भयो कि।
ए त्यो
अब हाम्रो डेली युजमा चाहिँ लिड एसिड नै युज हुन्छ होइन।
अब एडभान्टेज चाहिँ अब लिथियम ब्याट्रीको चाहिँ हजुरको लाइट वेट हुन्छ होइन, धेरै हलुका हुन्छ अनि गाडी पनि राम्रोसँग जान्छ र ज्यादासम्म चल्छ होइन।
ए
अनि लिड एसिड चाहिँ धेरै हेभी हुन्छ, एउटा पर पिस नै 45 केजीसम्म हुन्छ होइन।
ओ
अनि चारवटा चाहिँ हामीले हाल्नैपर्छ मिनिमम होइन। अब म्याक्सिमम् हाल्यो भने अब जति नै बढाउन पाइयो उसको वेट चाहिँ ज्यादा हुन्छ नि त। अनि हामीले लिथियम हालेपछि चाहिँ ज्यादासम्म जाने, लाइट वेट हुने भयो क्या गाडी त्यो चाहिँ।
अनि इलेक्ट्रिकमा मेन प्रब्लम भनेको एउटा वेट पनि हो होइन, किनकि अब हजुरको पेट्रोलबाट त इन्जिनले तानिहाल्छ, इलेक्ट्रिकमा के हुन्छ कि हजुरको एउटा कन्सिस्टेन्ट ऊ मिल्दैन कि हजुरलाई पावर मिल्दैन, किनकि अब हजुरको काहीँ एक्सिलेटर दाब्दै छोड्दै दाब्दै छोड्दै पनि गर्ने एरिया हुन्छ नि त, त्यसमा चाहिँ ब्याट्रीलाई र मोटरलाई अलिकति झट्का पर्ने हुनाले चाहिँ अहिले चाहिँ लिथियम।
ए ए झट्का पर्ने हुनाले एउटा त्यो पनि थप च्यालेन्जिङ अगाडिको छ भन्ने तपाईँलाई लाग्यो।
हजुर
अब यो च्यालेन्जिङलाई अब समाधानको बाटो पनि होला होइन,
हजुर।
हजुर।
सँगसँगै अब हामीले आफूले सोचेअनुसार गर्दाखेरिमा अब अहिले विभिन्न निकायहरूबाट पाइने सहयोगको पनि तपाईँलाई अपेक्षा होला। त्यो के छ, कसरी चाहिँ एउटा किसिमको वातावरण बनाउन सकिन्छ कि जो तपाईँहरूले आफूले चाहेअनुसार तपाईँहरूको फेभरमा हुन्छ?
अब हामीलाई चाहिएको भनेको एउटा सानो एरिया हो होइन, जसमा चाहिँ हामीले एकदम मन खुलाएर काम गर्न सकौँ। हामीलाई अरू त्यस्तो केही पनि चाहिएन। हाम्रो ध्यान चाहिँ अहिले केमा छ कि नेपालमै केही गर्ने, ठुलो रिटेल युनिट बनाउने, अनि रिटेल युनिट बनाइसकेपछि हजुरको रोजगार त हुने नै भयो होइन।
भयो।
अनि त्यस्तोमा चाहिँ हजुरको गभर्मेन्टले चाहिँ अलिकति इलेक्ट्रिकमा चाहिँ ट्याक्स रिडक्सन गरिदिनु पऱ्यो र जुन पेट्रोलियम प्रडक्ट्सबाट चल्ने अथवा पेट्रोलियम प्रडक्टहरू हुन्छ नि त्यसमा चाहिँ एकदम ट्याक्स हाई गरिदिनु पऱ्यो। त्यसले गर्दा के हुन्छ कि नर्मल मान्छेले चाहिँ पेट्रोलियम छोडेर इलेक्ट्रिकतिर लाग्छ क्या। अनि इलेक्ट्रिसिटी त हामीले बाहिरबाट ल्याउनु परेन, उल्टा नेपालले बाहिर दिँदैछ अहिले त इलेक्ट्रिसिटी होइन।
परेन नेपाल।
त्यसले चाहिँ त्यसमा चाहिँ अलिकति फाइदा छ र अलि लङ साइटेड भएर पनि हामीले सोचेको हो होइन, किनकि अब धेरै नचल्ला पेट्रोल सकिँदैछ भनेर नि धेरै रिपोर्ट्सहरूले भनेको छन् होइन। नेपालको फ्युचर पनि अब इलेक्ट्रिसिटीमै छ, दुई ढुङ्गाको बिचको तरुल भन्छ नेपाललाई।
फेरि पानीको जलस्रोतमा त दोस्रो धनी नै, फेरि बिजुलीको सम्भाव्यताको हिसाबले त विश्वकै सबैभन्दा बढी सम्भाव्यता भएको देशको रूपमा पनि नेपाललाई चिनिन्छ।
हजुर एकदमै। हजुर
जस्तो अब एउटा किसिमको अब यो दौरानमा अहिलेसम्मको प्रोजेक्टको लागि तपाईँहरूले धेरै जस्तोलाई आभार प्रकट गर्नुपर्ने र आगामी उसका लागि चाहिँ केही कसैसँग आग्रह गर्नुपर्ने हुनसक्छ। आजको यो प्लेटफर्म तपाईँ त्यसको लागि पनि युज गर्न सक्नुहुन्छ।
हजुर
समय लगभग लगभग घड्किँदैछ, त्यो हुनाले मैले यो आग्रह गरेँ।
हजुर। हाम्रो के भन्छन् एकदमै हेल्प गर्नुभएको छ युभी अटो पार्ट्स, मिलन चोक धनगढी होइन, अनि बुद्ध चोकबाट ओम जय मोटर्स, अनि त्यसपछि मस्टा ब्रदर्स उतानिर मिलन चोकमै होइन। अनि यिनीहरूले चाहिँ एकदमै हामीलाई हेल्प र सपोर्ट गर्नुभयो, पार्ट्सहरू प्रोभाइड गरिदिनु भयो, जुन अब हामीलाई चाहिएको छ नि त्यो चाहिँ पार्ट्सहरू टाइममा प्रोभाइड गरिदिनु भयो, ब्याट्रीहरू दिनुभयो। अनि हुन्छ नि त पैसा पनि ल पछि दिनु नि त टाइपको, नत्र धेरैले त त्यस्तो उधारो दिँदैनन् नि त।
त्यो किसिमको सहयोग
त्यसैले चाहिँ त्यसमा चाहिँ एकदमै हेल्प गर्नुभयो, एकदमै आभारी छौँ तिनीहरूको चाहिँ हामीहरू।
आगामी कस्तो किसिमको अपेक्षा छ एउटा किसिमको सहयोग
अनि तिनीहरूबाट पनि अब हेल्प मिल्दै जाउन् भन्ने हाम्रो छ होइन।
अनि सरकारबाट पनि छ।
अनि गभर्मेन्टबाट पनि हेल्प।
गभर्मेन्टबाट कस्तो किसिमको सहयोगको?
अब एउटा हाम्रो जुन इलेक्ट्रिकल फिल्ड छ नि त्यसमा चाहिँ अलिकति डकुमेन्ट वर्क्सहरू पनि एकदम इजी बनाइदिनु पऱ्यो होइन, नत्र इलेक्ट्रिकल फिल्डमा के हुन्छ कि पेट्रोलवालाले त अगाडिदेखि नै मोनोपोली गरेको छ नि त, पेट्रोलवालाहरूलाई छानेर जानु छ हामीले अगाडि। अनि त्यसमा चाहिँ अहिले पेट्रोलवालाहरूले ब्लकेट त गर्ने नै भयो। अब हामीलाई एकदम इजी डकुमेन्टेसन र ल प्रोसेस सजिलो भयो भने चाहिँ हामीले मजाले फस्टाउन सक्छौँ भन्ने ऊ भयो।
एउटा त्यो किसिमको थोरै कानुनी रूपमा पनि सहजता इलेक्ट्रिकलाई दिनु पऱ्यो भन्ने नै होला।
हजुर हजुर एकदम। हजुर
एउटा किसिमको अब तपाईँ एउटा स्पोन्सरसिपको लागि पनि आग्रह गर्ने त्यो किसिमको तपाईँको होला।
हजुर।
अन्तिममा मैले यो गर्न भने त्यसपछि भने हामी छुट्टिनुपर्छ।
हजुर।
स्पोन्सरसिपको लागि के चाहिँ तपाईँको कोबाट कस्तो किसिमको सहयोग चाहनुहुन्छ?
स्पोन्सरसिप चाहिँ हामीले गभर्मेन्टले गर्दै पुग्छ, किनकि नेपाल सरकार भनेको अब हाम्रो देश चलाउने मेन बडी भइहाल्यो। उनले चाहिँ अब हामीलाई एकदम राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गरिदिनु भयो, अरूलाई पनि इन्करेज गर्न सजिलो भयो नि त। हामीले ल गभर्मेन्टले हेल्प गर्छ है भन्ने अरूलाई पनि लाग्छ। अनि अरूले के गर्छन्, जुन अब नेपालमा इन्टेलिजेन्स नभएको होइन, त्यो नदेखिएको मात्रै त हो। इन्डियाले त के गर्दैछ भनेपछि जससँग इन्टेलिजेन्स छ तिनीहरूलाई एउटा फन्ड छुट्याइदिएको छ, डिस्ट्रिब्युट गर्दैछ, यसलाई प्रफिटमा गर्न सक्छौ कि नै भनेर।
इन्डियाले पनि त दिँदैछ नि त स्टुडेन्ट्सहरूलाई, त्यही धेरै होइन, 9, 10, 11, 12को स्टुडेन्ट्सहरूलाई नै फन्ड डिस्ट्रिब्युट गर्दैछ।
त्यो बेला हो दिल्ली गभर्मेन्टले त एउटा छुट्टै एउटा किसिमको प्रोजेक्टै ल्याएर एउटा किसिमको सर्टेन एमाउन्ट दिने, त्यसलाई बिजनेस मोडेलमा ढाल्नुहोस्, त्यसपछि कति प्रफिट तपाईँहरूले लिने, कति के गर्ने, आउटपुट गर्ने भन्ने एउटा किसिमको त्यो मोडेलमा काम भइरहेको छ। त्यही मोडेलमा होस् भन्ने तपाईँहरूको एउटा किसिमको त्यो इक्जाम्पल साइड
हजुर, नेपालीहरू चालाक नभएको होइन नि, छ नि, सबैलाई आइडिया छ नि, उनीहरूले बिजनेस मजाले गर्न सक्छन् कि हजुरको।
त्यो वातावरण मात्रै हुनु पऱ्यो भन्ने हो।
हजुर, अब पहिला जुन यो सुगौलीभन्दा अगाडि थियो, नेपाल धनी थियो इन्डियाभन्दा त, पक्कै नै धनी थियो, तिब्बतभन्दा पनि धनी थियो। तर पछि चाहिँ के भयो भने चाहिँ बिजनेस माइन्ड्सहरू जुन हुन्छ, कुटनीतिक हुन्छ नि आइडियाहरू, पछाडि पर्दै गयौँ र अब नेपाल पनि हुँदै गयो क्या गरिब।
त्यो कुराहरूमा हामी पछाडि पढ्दै गयौँ भन्ने भने गरिब हुँदै गयो। हस्, अहिलेको कार्यक्रमबाट भने लगभग समय सकि नै सक्यो।
हजुर
आइदिनु भयो कार्यक्रममा, आफ्नो कुरा राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। समय उपलब्ध गराइदिनु भयो। सबभन्दा पहिले त एउटा किसिमको जुन सोच छ त्यसमा तपाईँलाई सफलता मिल्दै जाओस्, आगामी दिनको शुभकामना।
हजुर हस्, नमस्ते।
हस्, नमस्कार। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ सार टिमका सदस्य ऋषिकेश थापा, सक्षम रेग्मी, रोहीत ऐर र आदित्य जोशी। उहाँहरू चारैजनासँग गरेको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रविधिबाट नि मिठो साथ पाएरै राजेशजी र छोटुजी उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहे। र अन्तिममा एउटा आग्रह फेरि पनि गर्छु, धनगढी अवस्थित कपडा बैङ्क, धनगढीको शिवपुरी धाममा अवस्थित कपडा बैङ्कमा पछिल्लो समय जाडो बढ्दै जाँदाखेरिमा कपडाहरूको अभाव देखिएको भनेर जानकारीहरू आइरहेका छन्। यदि तपाईँहरू हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र तपाईँले यदि सहयोग गर्न सक्ने स्थिति छ भने पक्कै पनि त्यहाँ गएर तपाईँ सहयोग गरिदिन सक्नुहुन्छ। यो आग्रह मैले अहिलेको समयमा गरेँ र यो आग्रहसँगै आजको कार्यक्रमबाट भने मैले पनि बिदा लिएँ। तपाईँहरू सबैको समय शुभ रहोस्। हस्, नमस्कार।